झापा जिल्ला पूर्वी नेपालमा पर्ने एक सुन्दर जिल्ला हो, जसलाई नेपालकै सबैभन्दा समथर र हरियाली क्षेत्रका रूपमा चिनिन्छ। यो जिल्ला कोशी प्रदेश अन्तर्गत पर्दछ। झापाको सदरमुकाम भद्रपुर हो। भौगोलिक हिसाबले तराईमा अवस्थित झापा उर्वर भूमि विभिन्न जातजाति र संस्कृतिले भरिपूर्ण छ। यहाँ प्रमुख रूपमा राजवंशी, लिम्बू, थारू, ब्राह्मण, क्षेत्री, नेवार, राई, मगर लगायतका समुदायहरूको बसोबास छ। झापाको प्रमुख व्यवसाय कृषि हो, जहाँ चिया खेती, धान खेती, मकै खेती र तरकारी खेती लोकप्रिय छन्। झापामा घुम्नै पर्ने स्थानहरूको बारेमा थाहा पाउनु पहिला सब्स्क्राइब गर्नुहोस्।
1 नम्बरमा ह्याप्पील्यान्ड। ह्याप्पील्यान्ड झापा नेपालकै पूर्वी भागमा पर्ने एक उत्कृष्ट मनोरञ्जन स्थल हो, जुन झापा जिल्लाको कन्काई नगरपालिका 3 सुरुङ्गा बजारबाट करिब 1 किलोमिटर उत्तरमा अवस्थित छ। यो फनपार्क करिब 4 बिघा क्षेत्रफलमा फैलिएको छ र 2075 साल पुसदेखि सञ्चालनमा आएको हो। यसलाई कन्काई 2 का व्यवसायी दिनेश शिवाकोटी र मनोज शिवाकोटीले करिब 12 करोड रुपैयाँको लगानीमा निर्माण गरेका हुन्। ह्याप्पील्यान्ड मनोरञ्जन, प्राकृतिक सौन्दर्य र सांस्कृतिक आकर्षणको उत्कृष्ट सङ्गम हो, जसले आन्तरिक र बाह्य पर्यटकलाई लोभ्याउने गरेको छ। ह्याप्पील्यान्ड घुम्नै पर्ने प्रमुख कारणहरू: प्राकृतिक सौन्दर्य र हरियाली वातावरण। ह्याप्पील्यान्ड हरियालीले भरिपूर्ण क्षेत्र हो। यहाँको सुन्दर बगैँचा, हरिया रुखहरू र आकर्षक फूलबारीहरूले स्वच्छ र शान्त वातावरण प्रदान गर्छ। हरियालीको सुगन्ध र प्राकृतिक सौन्दर्यले पर्यटकलाई आनन्दित बनाउँछ। आकर्षक सेल्फी स्पट। ह्याप्पील्यान्डको प्रमुख आकर्षणमध्ये सेल्फी डाँडा विशेष लोकप्रिय छ। माटोको डिस्को उठाएर बनाइएको यो स्थान पर्यटकहरूका लागि फोटो खिच्न मनपर्ने स्थान बनेको छ। सेल्फीका लागि सुन्दर पृष्ठभूमि भएकाले यहाँ फोटो खिच्नेहरूको भिड लाग्ने गर्छ। मनोरञ्जनात्मक गतिविधि र खेलकुद। यहाँ विभिन्न मनोरञ्जनात्मक खेलहरू र गतिविधिहरू उपलब्ध छन्। झुला, पानी फोहरा, मिनी ट्रेन, आइसफल टावर र सुन्दर पोखरीमा डुङ्गा सैर जस्ता गतिविधिले बालबालिका र युवाहरूलाई विशेष आकर्षण दिन्छ। मिनी चिडियाखाना र जनावरका प्रतिमा। पार्कमा हात्ती, बाघ, गैँडा लगायतका जनावरका प्रतिमा राखिएको छ। साथै मिनी चिडियाखानामा विभिन्न प्रकारका चराचुरुङ्गी र वन्यजन्तुहरू अवलोकन गर्न सकिन्छ। बालबालिकाहरूलाई मनोरञ्जन र शिक्षाको स्रोत बन्ने यी संरचनाहरू पर्यटकहरूलाई लोभ्याउँछन्। सांस्कृतिक र धार्मिक महत्व। पार्कमा विभिन्न धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिन्छ। चाडपर्वका अवसरमा यहाँ विशेष मेला तथा कार्यक्रमहरू सञ्चालन हुन्छन्, जसले स्थानीय संस्कृतिको झलक दिन्छ। व्यावसायिक र पर्यटन महत्व। ह्याप्पील्यान्डले झापाको पर्यटन विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। यहाँ भारत, भुटान र बङ्गलादेशबाट समेत पर्यटकहरू आउने गरेका छन्। यसले स्थानीय अर्थतन्त्रमा टेवा पुर्याइरहेको छ। विमान सङ्ग्रहालय योजना। फनपार्कमा पुरानो विमानलाई सङ्ग्रहालयका रूपमा रूपान्तरण गर्ने योजना छ। यसले थप पर्यटक आकर्षण बढाउने अपेक्षा गरिएको छ। निष्कर्ष। ह्याप्पील्यान्ड झापा मनोरञ्जन, प्राकृतिक सौन्दर्य, खेलकुद र सांस्कृतिक विविधताको उत्कृष्ट संयोजन हो। यहाँ बालबालिकादेखि वृद्धसम्म सबैका लागि मन रमाउने थुप्रै विकल्प छन्। त्यसैले ह्याप्पील्यान्ड एकपटक अवश्य घुम्नै पर्ने गन्तव्य।
2 नम्बरमा कन्काई मन्दिर। झापा जिल्लाको कन्काई नगरपालिका साथ झापा बजार नजिकै अवस्थित एक महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक स्थल हो। यो मन्दिर कन्काई नदी किनारमा अवस्थित छ, जसका कारण यसलाई धार्मिक आस्थाको केन्द्रका रूपमा लिइन्छ। कन्काई मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि मात्र नभई अन्य धर्मका भक्तजनका लागि पनि आस्था र शान्तिको प्रतीक बनेको छ। प्राकृतिक सुन्दरता, ऐतिहासिक महत्व र धार्मिक आस्थाले यो मन्दिर पर्यटकहरूका लागि घुम्नै पर्ने स्थानका रूपमा चिनिन्छ। कन्काई मन्दिर घुम्नै पर्ने प्रमुख कारणहरू। धार्मिक महत्व। कन्काई मन्दिरलाई हिन्दू धर्ममा विशेष रूपमा सम्मान गरिन्छ। यो मन्दिरमा भगवान शिव, विष्णु र माता पार्वतीको मूर्ति स्थापना गरिएको छ। विशेष गरी महाशिवरात्रि, हरिबोधिनी एकादशी र तीज जस्ता पर्वहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। धार्मिक अनुष्ठान, पूजाआजा र भजन कीर्तनका कारण यो मन्दिर भक्तजनहरूका लागि आस्थाको केन्द्र बनेको छ। प्राकृतिक सुन्दरता।
मन्दिर कन्काई नदी किनारमा अवस्थित भएकाले यसको वातावरण शान्त र सुन्दर छ। नदीको चिसो बतास र हरियालीले भक्तजन तथा पर्यटकलाई शान्तिको अनुभव गराउँछ। बिहान र बेलुका नदीको किनारमा बसेर ध्यान गर्नाले मानसिक शान्ति प्राप्त हुन्छ। ऐतिहासिक र पौराणिक महत्व। कन्काई मन्दिरको उत्पत्ति सम्बन्धी विभिन्न पौराणिक कथाहरू प्रचलित छन्। भनिन्छ भगवान शिवले यस स्थानमा तपस्या गरेका थिए। यो मन्दिरको ऐतिहासिक महत्वले यसलाई झापा र आसपासका क्षेत्रहरूमा श्रद्धा र भक्ति केन्द्रको रूपमा स्थापित गरेको छ। विशेष मेला र धार्मिक अनुष्ठान। कन्काई मन्दिरमा विशेष पर्वका अवसरमा भव्य मेला लाग्ने गर्छ। महाशिवरात्रिका अवसरमा यहाँ हजारौं भक्तजन दर्शनका लागि आउँछन्। मन्दिरमा हुने रुद्राभिषेक, महापूजा र प्रसाद वितरण कार्यक्रमहरू धार्मिक वातावरण सिर्जना गर्छन्। पिकनिक र पारिवारिक घुमफिरका लागि उपयुक्त स्थान। कन्काई मन्दिरको प्राङ्गण र नदी किनारको वातावरण पारिवारिक भेटघाट र पिकनिकका लागि उपयुक्त स्थान हो। यहाँ हरियाली, चिसो बतास र नदीको मधुर ध्वनिले मन शान्त पार्छ। निष्कर्ष। कन्काई मन्दिर धार्मिक आस्था, प्राकृतिक सुन्दरता र सांस्कृतिक महत्वले भरिपूर्ण स्थल हो। धार्मिक तथा प्राकृतिक अनुभव लिनका लागि यो मन्दिर घुम्नै पर्ने स्थान हो। यो मन्दिरमा जाने जोसुकैलाई आध्यात्मिक शान्ति, सांस्कृतिक अनुभव र प्राकृतिक सौन्दर्यको अद्भुत अनुभव हुनेछ। 3 नम्बरमा केचनाकोवल। केचनाकोवल झापा जिल्लाको दक्षिणी भागमा अवस्थित नेपालको सबैभन्दा होचो भूभाग हो। यो स्थान समुद्री सतहबाट मात्र 58 मिटर 190 फिट उचाइमा रहेको छ, जसका कारण केचनाकोवललाई भौगोलिक रूपमा विशेष महत्व दिइन्छ। प्राकृतिक सुन्दरता, जैविक विविधता र ऐतिहासिक महत्वले केचनाकोवल पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनेको छ। यहाँ पुग्दा समथर भूभाग, हरियाली खेतबारी र ग्रामीण जीवनशैलीको दृश्यले मन लोभ्याउँछ। केचनाकोवल घुम्नै पर्ने प्रमुख कारणहरू। नेपालको सबैभन्दा होचो भूभाग। केचनाकोवल नेपालकै सबैभन्दा होचो भूभाग भएकाले भौगोलिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण स्थान हो। यहाँ पुग्दा पर्यटकहरूलाई नेपालको भूगोलको विविधता नजिकबाट बुझ्ने अवसर मिल्छ। प्राकृतिक सुन्दरता। समथर भूभाग, हरिया खेतबारी र वरपरको हरियालीले केचनाकोवललाई प्राकृतिक रूपमा आकर्षक बनाएको छ। यहाँको शान्त वातावरण, सफा हावा र हरियाली दृश्यले पर्यटकलाई मानसिक शान्ति प्रदान गर्छ। जैविक विविधता। केचनाकोवल क्षेत्रमा विभिन्न प्रजातिका चराचुरुङ्गी, वनस्पति र पशुपक्षी पाइन्छन्। यहाँको समथर क्षेत्रले जैविक विविधताको अध्ययन गर्न चाहने पर्यटकका लागि विशेष अवसर प्रदान गर्छ। चराहरूको मधुर आवाज र वनस्पतिको हरियालीले मन लोभ्याउँछ। ग्रामीण जीवनशैली र स्थानीय संस्कृति। केचनाकोवलमा स्थानीय बासिन्दाको सरल जीवनशैली, परम्परा र संस्कृति अवलोकन गर्न पाइन्छ। यहाँका स्थानीयले खेतीपाती, पशुपालन र सांस्कृतिक पर्वहरूमा देखाउने मौलिक शैली पर्यटकका लागि आकर्षणको केन्द्र हुन्छ। फोटो र घुमफिरका लागि उपयुक्त स्थान। समथर भूभाग र हरियालीले केचनाकोवललाई उत्कृष्ट फोटोस्पट बनाएको छ। यहाँका मनोरम दृश्यहरू फोटोमा कैद गर्न पर्यटकहरू आकर्षित हुन्छन्। निष्कर्ष। केचनाकोवल नेपालको भूगोल, संस्कृति र प्राकृतिक सौन्दर्यको अद्भुत संयोजन हो। नेपालको सबैभन्दा होचो भूभाग हेर्ने, जैविक विविधता अनुभव गर्ने र ग्रामीण जीवनशैली नजिकबाट बुझ्ने चाहना भएका पर्यटकका लागि केचनाकोवल एकपटक अवश्य घुम्नुपर्ने स्थान हो। 4 नम्बरमा अर्जुनधारा धाम। अर्जुनधारा धाम झापा जिल्लाको अर्जुनधारा नगरपालिकामा अवस्थित एक प्रसिद्ध धार्मिक तथा सांस्कृतिक स्थल हो। यो धाम हिन्दू धर्मावलम्बीहरूको लागि विशेष आस्थाको केन्द्र हो। अर्जुनधारा धाम ऐतिहासिक, धार्मिक र प्राकृतिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। पौराणिक कथा अनुसार महाभारतका पात्र अर्जुनले यहाँ तपस्या गरेका थिए र यहीँबाट गङ्गा जल उत्पन्न भएको विश्वास गरिन्छ। अर्जुनधारा धाममा दैनिक रूपमा सयौं भक्तजन दर्शनका लागि आउने गर्छन् भने विशेष पर्व तथा चाडहरूमा हजारौंको संख्यामा भक्तजनहरूको भिड लाग्ने गर्दछ। अर्जुनधारा धाम घुम्नै पर्ने प्रमुख कारणहरू। धार्मिक महत्व।
अर्जुनधारा धाम हिन्दू धर्ममा अत्यन्तै पवित्र स्थल मानिन्छ। महाभारतकालमा अर्जुनले यही तपस्या गरी गंगा जल उत्पन्न गरेको कथन छ। यहाँको जललाई गंगाजल सरह पवित्र मानिन्छ र स्नान तथा पूजा गर्दा मनोकामना पूरा हुने विश्वास गरिन्छ। धार्मिक अनुष्ठान र पूजापाठ। धाममा नियमित रूपमा पूजा, आरती र धार्मिक अनुष्ठानहरू आयोजना गरिन्छ। महाशिवरात्रि, तीज, रामनवमी र कृष्णाष्टमी जस्ता पर्वहरूमा यहाँ विशेष भिड लाग्छ। ऐतिहासिक र सांस्कृतिक महत्व। अर्जुनधारा धामको निर्माण तथा यसको ऐतिहासिक पृष्ठभूमिले यसलाई झापाको प्रमुख सांस्कृतिक स्थल बनाएको छ। यहाँका मूर्तिहरू, मन्दिरको संरचना र धार्मिक कार्यक्रमहरूले धार्मिक र सांस्कृतिक धरोहरको झल्को दिन्छ। निष्कर्ष। अर्जुनधारा धाम धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र सांस्कृतिक महत्वले भरिपूर्ण स्थल हो। आध्यात्मिक शान्ति, प्राकृतिक सौन्दर्य र ऐतिहासिक अनुभव लिनका लागि अर्जुनधारा धाम एकपटक अवश्य घुम्नुपर्ने स्थल हो।
5 नम्बरमा सालबारी। सालबारी झापा जिल्लाको एक सुन्दर र ऐतिहासिक स्थल हो, जुन अर्जुनधारा नगरपालिकामा अवस्थित छ। सालबारी हरियाली जंगल र सालका रुखहरूले भरिपूर्ण शान्त वातावरण भएको ठाउँ हो। यस क्षेत्रलाई यसको प्राकृतिक सुन्दरता, जैविक विविधता र सांस्कृतिक महत्त्वका कारण झापाको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा चिनिन्छ। सालबारीमा रहेको घना सालको जंगलले पर्यटकहरूलाई प्राकृतिक सुन्दरताको अनुभव प्रदान गर्छ। सालबारी घुम्नै पर्ने प्रमुख कारणहरू: प्राकृतिक सुन्दरता र शान्त वातावरण। सालबारीको प्रमुख आकर्षण यहाँको घना सालको जंगल हो। हरिया सालका रुखहरू, सफा हावा र शान्त वातावरणले मनमा शान्तिको अनुभूति गराउँछ। यहाँ हिँड्दा चराचुरुङ्गीको मधुर आवाज सुन्न पाइन्छ, जसले मनलाई आनन्दित बनाउँछ। जैविक विविधता। सालबारी क्षेत्रमा विभिन्न प्रजातिका चराचुरुङ्गी, वन्यजन्तु र वनस्पतिहरू पाइन्छन्। यहाँका चराहरूको आवाज र वन्यजन्तुको गतिविधि हेर्दा पर्यटकहरूमा उत्सुकता जाग्छ। प्रकृति प्रेमीहरूका लागि यो स्थान उत्कृष्ट गन्तव्य हो। सालबारी खुला र फराकिलो क्षेत्र भएकाले पिकनिक र पारिवारिक भेटघाटका लागि उपयुक्त स्थान हो। यहाँको शीतल हावा, हरियाली वातावरण र खुला ठाउँले परिवार तथा साथीभाइसँग रमाइलो गर्ने अवसर प्रदान गर्छ। निष्कर्ष। सालबारी प्राकृतिक सुन्दरता, जैविक विविधता र सांस्कृतिक महत्त्वको उत्कृष्ट मिश्रण हो। हरियाली, शान्त वातावरण र पारिवारिक भेटघाटका लागि सालबारी एकपटक अवश्य घुम्नुपर्ने स्थल हो।
नमस्ते, आज म तपाईहरूलाई जीवनका सबैभन्दा शान्त चिया बगानको अनुभव कसरी लिने भनेर देखाउँछु। हो, यही झापामा। नेपालको मुटुमा अवस्थित झापाका चिया बगानहरू प्राकृतिक सुन्दरता र शान्तिको प्रतीक हुन्। कल्पना गर्नुहोस्, हरियाली खेतहरूमा घुम्दै स्वच्छ हावा र निलो आकाशले घेरिएको। यी बगानहरू केवल मनमोहक दृश्यहरू मात्र होइनन्, यहाँ चिया खेतीको कलाको गहिरो अनुभव लिन सकिन्छ। चिया टिप्नेदेखि प्याक गर्नेसम्मको सम्पूर्ण यात्राको साक्षी बन्नुहोस्, नयाँ ज्ञान लिनुहोस् र आफ्नो जिज्ञासा मेटाउनुहोस्। र फोटोग्राफी मन पराउनेहरूका लागि यो त स्वर्ग नै हो। हरियाली र फुल्दै गरेका चियाका बोटहरूको पृष्ठभूमिमा अद्भुत तस्बिरहरू खिच्नुहोस्। तर यहाँको दृश्यले मात्र होइन, स्थानीय समुदायको न्यानोपन र आतिथ्यले पनि तपाईँको भ्रमणलाई अविस्मरणीय बनाउँछ। उनीहरूको सरल जीवनशैली, समृद्ध संस्कृति र स्वादिष्ट खानाको अनुभव गर्नुहोस्। त्यसैले यदि तपाईँ प्राकृतिक सुन्दरता, कृषि ज्ञान र सांस्कृतिक समृद्धिको मिश्रण खोज्दै हुनुहुन्छ भने झापाका चिया बगानहरू तपाईँको लागि उत्तम गन्तव्य हो। आफैले खोज्नुहोस्।
नमस्कार सबैजनालाई। आज म तपाईहरूलाई नेपालको एउटा लुकेको रत्न शिव शतक्षी मन्दिरको आध्यात्मिक यात्रामा लिएर जाँदैछु। झापा जिल्लाको शान्त शतक्षीधाम क्षेत्रमा अवस्थित यो मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि आस्थाको केन्द्र हो। शिव शतक्षी नगरपालिकामा रहेको यो मन्दिर भगवान शिव र देवी शतक्षीलाई समर्पित छ। यो केवल धार्मिक स्थल मात्र नभई सांस्कृतिक धरोहर पनि हो। हरेक दिन भक्तजनहरू यहाँ दर्शन गर्न आउँछन्, तर विशेष गरी महाशिवरात्रि, तीज र जनपूर्णिमामा यहाँ ठूलो मेला लाग्छ र मन्दिर परिसर झनै जीवन्त बन्छ। अब यो मन्दिर किन अवश्य घुम्नुपर्छ भन्ने बारेमा कुरा गरौँ। सबैभन्दा पहिला यसको धार्मिक महत्व। हिन्दूहरूका लागि यो मन्दिर एक पवित्र स्थल हो।
यहाँ पूजा गर्नाले मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। महाशिवरात्रि र तीज जस्ता पर्वहरूमा हजारौं मानिसहरू पूजाआजा गर्न र आशीर्वाद लिन आउँछन्। दोस्रो, यहाँको प्राकृतिक सुन्दरता र शान्त वातावरण। हरियाली र सुन्दर बगैँचाले घेरिएको यो मन्दिरको शान्त वातावरणले आगन्तुकहरूलाई मानसिक स्फूर्ति प्रदान गर्दछ। दैनिक जीवनको भागदौडबाट विश्राम लिन र ध्यान तथा मनन गर्न यहाँको शान्त वातावरण एकदमै उपयुक्त छ। यसको ऐतिहासिक र सांस्कृतिक महत्वलाई पनि बिर्स्नु हुँदैन। यो मन्दिरको उत्पत्ति धेरै वर्ष पहिले भएको हो र यहाँका मूर्तिहरू, शिलालेखहरू र धार्मिक प्रतीकहरूले समृद्ध सम्पदाको कथा बोकेका छन्। परम्परागत पूजाविधि, भजन कीर्तन र अनुष्ठानहरूले सांस्कृतिक पहिचानलाई जीवन्त राखेका छन्। र अवश्य पनि भव्य उत्सवहरू, महाशिवरात्रि, तीज र जनै पूर्णिमामा यहाँ भव्य मेला लाग्छ। भक्तजनहरू जल चढाउँछन्, भजन गाउँछन् र ध्यान गर्छन्, जसले धार्मिक र सांस्कृतिक सद्भावलाई बलियो बनाउँछ। अन्त्यमा शिवशतक्षी मन्दिर आध्यात्मिक भक्ति, प्राकृतिक सुन्दरता र सांस्कृतिक सम्पन्नताको अनौठो सङ्गम हो। तपाई मानसिक शान्ति, आध्यात्मिक ऊर्जा वा सांस्कृतिक अनुभव खोज्दै हुनुहुन्छ भने यो मन्दिरको यात्रा गर्नु एकदमै सार्थक हुनेछ। यो आध्यात्मिक यात्रामा मसँगै रहनुभएकोमा धन्यवाद। अरू सांस्कृतिक अन्वेषणका लागि लाइक, सब्सक्राइब र बेल आइकन थिच्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। नमस्कार यात्रा प्रेमीहरू, आज म तपाईहरूलाई झापाको दमक नगरपालिकाको बीचमा लुकेको रत्न डोमुखको भर्चुअल यात्रामा लैजाँदैछु। डोमुखको नाम रतुवा र मावा नदीको सङ्गमबाट राखिएको हो। यी दुई नदीहरूको मिलनबिन्दुले एउटा मनमोहक र शान्त वातावरण सिर्जना गर्दछ, जसले तपाईलाई मन्त्रमुग्ध बनाउनेछ। कल्पना गर्नुहोस्, बग्ने पानीको आवाज, हरियाली र तपाईलाई घेरेको शान्ति। यो प्रकृति प्रेमीहरूको लागि स्वर्ग हो। त डोमुख केवल प्राकृतिक सुन्दरताको बारेमा मात्र होइन, यो हिन्दूहरूको लागि गहिरो धार्मिक महत्वको स्थान पनि हो। नदीहरूको सङ्गमलाई पवित्र मानिन्छ र यहाँ डुबुल्की लगाउँदा पापबाट मुक्ति मिल्ने विश्वास गरिन्छ। महाशिवरात्रि, जनै पूर्णिमा र माघे सङ्क्रान्ति जस्ता चाडपर्वहरूमा भक्तजनहरू यस स्थानमा आध्यात्मिक शुद्धिको लागि आउँछन्। डोमुखको प्राकृतिक सुन्दरता र शान्त वातावरण निस्सन्देह मनमोहक छ। हरिया रुखहरूले घेरिएको मन्द हावा, पानीको आवाज र चराचुरुङ्गीको चिरबिरले शान्तिको एउटा ओएसिस सिर्जना गर्दछ। यो प्रकृति प्रेमीहरूको लागि एक उत्तम गन्तव्य हो। डोमुख पिकनिक र पारिवारिक जमघटको लागि पनि आदर्श स्थान हो। यसको फराकिलो क्षेत्र, सफा वातावरण र हरियालीले यसलाई प्रियजनहरूसँग गुणस्तरीय समय बिताउन चाहने पर्यटकहरूको लागि लोकप्रिय विकल्प बनाउँछ। विशेष चाडपर्वहरूमा डोमुख धार्मिक समारोह, यज र जीवन्त सांस्कृतिक कार्यक्रमहरूले भरिपूर्ण हुन्छ। स्थानीय र आगन्तुकहरू भजन र अन्य धार्मिक गतिविधिहरूमा भाग लिन्छन्, जसले जीवन्त र आध्यात्मिक वातावरण सिर्जना गर्दछ। अन्त्यमा डोमुख प्राकृतिक सुन्दरता, धार्मिक महत्व र सांस्कृतिक समृद्धिको अनौठो मिश्रण हो। तपाई आध्यात्मिक शान्ति, प्रकृतिसँगको मिलन वा रमाइलो पारिवारिक घुमघाम खोज्दै हुनुहुन्छ भने डोमुख तपाईँको यात्रा सूचीमा अवश्य हुनुपर्छ।